हेलो एभ्रिवान, नमस्ते। This me Bheta Prakash Acharya है। आज चाहिँ एफ मोटर्सको हामी F5 A प्रोमा ऐसेली चौरको यात्रामा छौँ। अब मानौँ अहिले चाहिँ हाम्रो कति पर्सेन्ट चार्ज छ भने
मेरो केसमा 70।
यो चाहिँ दिउँसो चाहिँ देखिँदैन भन्दा हुन नै हो, 68% छ चार्ज होइन। बिनाले लगभग 2% त मिलाएको छ। अनि मेरो चाहिँ यो गियर पनि बिग्रिएको अवस्था छ होइन, खालि 2को 2 मात्रै आउँछ कि, तिनमा चाहिँ कहिले कहीँ जान्छ, यसरी राख्यो भने जान्छ।
तर म एउटा कुरा भनौँ, यो राख्दा राख्दै घट्दो रहेछ नि त। 69 थियो मैले हेर्दा।
69 हेरेको रहेछ केटाले।
कस्तो 69 त्यो राख्दा राख्दै
ल अब हामी चाहिँ यात्रामा छौँ, ऐसेली चौर जाँदैछौँ। अब आज हामी उकालोमा ओह्रालोमा त्यहाँ लगभग लगभग कति किलोमिटर तल जान्छौँ, त्यसपछि कति पर्सेन्ट खपत हुन्छ, कति चाहिँ रेन्ट दिन्छ भन्ने त्यो बुझ्छौँ। र अनि हाम्रो जुन 200 किलोमिटरको अपग्रेडेड भर्जन आएपछि गाउँघरलाई सुटेबल हुन्छ कि हुँदैन भन्ने कुरो हो होइन। यहाँ चाहिँ तिहार लागिरहेछ, यिनीहरूको चाहिँ ह्याप्पी तिहार छ है यहाँ।
1 2 3 4 5 6 7 8 9 10 11 12।
ल छिटो फास्ट एउटा जेल पनि ल्याऊ। ल हामी चाहिँ यहाँ आइसक्यौँ होइन। र 3.1 किलोमिटर गऱ्यौँ 1% चार्जमा है। ओह्रालोमा चाहिँ 3 किलोमिटर रहेछ। अब माथि उकालो जाँदा यो 3 किलोमिटर उकालो जाँदा कति खपत हुन्छ हामी त्यो पनि देखाउनेछौँ ओर्ले। अहिले हामी तल गएर आउँछौँ पहिला, अनि त्यसपछि है त। अब 67% चार्ज छ होइन, 68मा हिँडेको, 2मा मात्र आउँछ खालि। अब यो बनाउँदै जानुपर्ने भयो। Let's see वाचमा फुल भएको है त। एगेन है हाम्रो चाहिँ 67% चार्ज छ। अब दामी देखिरहेको छ हिमाल चाहिँ हो, हिमाल आज। अब हामी चाहिँ 3.1 किलोमिटरको उकालोमा चाहिँ कतिको चार्ज खपत हुन्छ त भन्छौँ।
नेपाल
तेर्सो उकालो ओह्रालोमा चाहिँ डबल लोडमा 5% हुन्थ्यो भने अब म्याक्सिमम् उकालैमा चाहिँ कति हुन्छ त्यो हेर्छौँ होइन।
भयो।
अनि सरदर 1% बराबर कति किलोमिटर गयो त्यो पनि हिसाब गर्नेछौँ। कृपया अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु। अब भोलि चाहिँ फेरि भाइटिका छ, भाइटिकाको भव्य भ्लग जान्छ है भोलि चाहिँ केटा हो। त्यति भव्य त दिनुपर्छ यार भोलिलाई। अब सुरु भयो है त उकालो, हाम्रो उकालो सुरु भयो। उकालोमा अब के छ भने यहाँ 2 नम्बरमा छ जस्तो छ, फेरि 3मै छ, 3मै छ।
दादा 60मा पुग्छ।
60मा कहाँ पुग्नु, 10% 12% त लाग्छ होला अनुमानित।
मेरो त त्यति छैन अनुमान।
67 नै छ है अहिलेसम्म चाहिँ।
60मा पुग्छ भने त्यही छ भने
200 मिटर उकालो सुरु भयो, 200 मिटरमा 60मै छ।
60मा
अब योभन्दा पावरफुल मोटर छ भनेर क्या 200 किलोमिटरकोमा झन् कस्तो हुन्छ त हेरौँ है त। अनि अलि नतात्ने, तात्दैन पनि भन्छन् चाँडै। गाउँमा हुने बाटो भनेको यस्तै नै त हो नि, उकालो ओह्रालो भन्ज्याङ चौतारी होइन। त्यहाँको मान्छेलाई चाहिँ इभी स्कुटर सुटेबल छ कि छैन त, काठमाडौँ जानु पऱ्यो अरे होइन। उसले 100% चार्ज गऱ्यो, ऊ काठमाडौँ जानु पऱ्यो भने चाहिँ के छ त
आउँछ।
भन्ने कुरो हो है। 30%मा बनेपा पुग्थ्यो, 25%मा बनेपा पुग्थ्यो भने अब कतिमा पुग्ने हो।
50मा त काठमाडौँ पुगिहाल्छ नि।
हामी उहाँ पिच रोडमा गएर देख्छौँ औषधि ऊ हुन्छ कि भनेर हामीले चाहिँ अलिकति उ गरिरहेको छौँ।
3.1 किलोमिटर।
65% आयो।
आयो ठ्याक्कै 65।
म भविष्यवाणी भन्नु होला यहाँ ठक ठक थाहा हुन्छ।
भविष्य कति किलोमिटर गुड्यो? 700 मिटरमा 65। अनि 2% जम्मा 700 मिटर गुड्यो भनेपछि त अनि उकालोमा त फाँडै खाँदो रहेछ नि त। भकुन्डेबाट बनेपा पुग्दा 45% खान्छ ल। भकुन्डेको मान्छेलाई नि काम छैन यो। कि चाहिँ उहाँ काठमाडौँ बनेपा पुगेर आउने भयो भने ठिक छ होइन, उकालो उकालो छ दबाउनु पऱ्यो 45% भनेर आउँदाखेरि अनि 55 आउँदाखेरि त खाँदैन होइन। बनेपासम्म पुगेर आउनु चाहिँ भयो त्यो मान्छेले। अबको 200 किलोमिटर गुड्ने आयो भने त लगभग 45 भनेपछि आधी भनौँ न, अब 45को आधी कति हो? 45को आधी कति हो? 22.5% भनेपछि 80%, 80 78%मा पुग्यो। 78बाट काठमाडौँ पुग्नलाई 30% लाग्ला ल, 50%मा पुग्यो। ए मजाले पुग्ने भयो नि त आउनु जानलाई। 200 भयो भने काठमाडौँ पुगेर आउनु जानलाई पुग्छ होइन।
हो,
अब यो गाउँको मान्छेलाई कस्तो छ त? दिने
हामी चाहिँ के सहरको मान्छे हो र?
हामी नि गाउँकै हो नि,
अनि
गाउँकै भन्नु खोज्यो नि त हामीले नि। सहर भन्यौँ र हामीले।
बोल्नु न नि।
ए म त्यो दाना लिएर जानुभयो कि भनेर सम्झिन आएको थिएँ, अहिले यहाँ फोन आएको थियो नि, त्यही सम्झेछु क्या।
ए लग्यो होला कि
अब कति पर्सेन्ट? 63%?
60मा पुग्दै।
कति पर्सेन्ट होला? कति पर्सेन्ट होला त?
62।
60। ए नाइस, गुड।
म भविष्यमा
1.3 किलोमिटर, 1%ले 300 मिटर गुड्यौँ हामी डबल लोड।
म भविष्यवाणी यार हात्तीको।
अनि अर्को भनेको अब एथर एथर भन्छन् मान्छे, जे पनि एथर भन्छन्, खालि चेतक भन्छन् होइन। तिनीहरू चाहिँ के कस्तो होला थाहा छैन होइन, चलाउनेलाई राम्रै होला। अब मलाई तिनीहरू चाहिँ नराम्रो, यो चाहिँ राम्रो भन्न खोजेँ होइन।
हजुर
मैले चलाए अनुसारमा एकदम चाहिँ नि अफ रोडमा, अन रोडमा, अनि उकालो ओह्रालो गाउँघरतिरको ठाडो उकालो, कच्ची बाटो चिप्लो बाटोमा चाहिँ नि पर्फेक्ट राम्रो लागेको भनेको चाहिँ यही नै छ कि। किनभने मैले यो चलाएँ नि त, अब मैले यहाँ भिआर चलाएर हिँड्छु 150 सिसीको, क्रस वायर नराम्रो भनेर भएन नि त। क्रस वायर त राम्रो होला नि त, केही बच्चे राम्रो होला, केही बच्चे नराम्रो होला। बुवाले पल्सर बाइक चलाउनुहुन्छ, 220 नराम्रो भनेर भएन नि त, 150 राम्रो भन्न मिलेन नि। आफै जस्तो चलाएको त्यही अनुभव दिने हो कि। अब मलाई क्वेसन आउँछ एथर राम्रो छ भन्छ होइन, चलाउनेलाई राम्रो होला। अब हामीले हेर्दैमा चाहिँ एथर राम्रो छ नभनिदिनु होला, जसले चाहिँ रियल चलाउनुहुन्छ, टेस्ट गर्नुहुन्छ, जसको चाहिँ छ उसले चाहिँ राम्रो छ भन्यो भने ठुक्क राम्रो हो होइन। अब यो कस्तो हुन्छ भने देखा भरमा चाहिँ नि एथर राम्रो छ योभन्दा त भनेर चाहिँ कमेन्ट आइरहेको हुन्छ। अब तपाईँले किनेर चलाउनु भएको छ भने चाहिँ राम्रो छ भने त्यही भन्नु होला के, नकिनिकन राम्रो छ नभन्नु होला। अब मैले त यो किनेर चलाएकै भइसक्यो, अब लगभग लगभग 2 वर्ष हुन लागिसक्यो। अबको डिसेम्बर, अबको वैशाखमा त 6 महिना भनेपछि अब 6 महिनापछि त ठ्याक्क 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ। 2 वर्ष भइसक्यो। 2 वर्षमा चाहिँ मैले धोका पाएको भन्ने छैन होइन। उकालो तानेर कहिलेकाहीँ धोका पाइन्थ्यो, पाएर पनि 15-20 मिनट वेट गर्दाखेरि फेरि राम्रै पाएर आउँथ्यो। त्यो भइरहेको छ, चलिरहेको छ नि त मेरो। मलाई चलाएको छ, मेरो जस्तो ठाउँमा तपाईँहरूको चल्छ भनेरै मैले भिडियो बनाउने हो होइन। नभए किन मलाई यसको बारेमा फुक्नुपर्ने आवश्यकता त होइन।
यो स्कुटर चाहिँ यस्तो छ है, सहरी क्षेत्रलाई त राम्रो भइहाल्यो, सहरी क्षेत्र सँगसँगै गाउँको क्षेत्रलाई नै राम्रो छ है। मैले एथर पनि बुक गरेँ हो, एथर 60% भयो।
टाइम हेरौँ।
एथर पनि बुक गरिदिए हो मैले 50%मा, के अरे 5,000 तिरेर बुक गरेको थिएँ। यो पनि 80,000 तिरेर बुक गरेको थिएँ है। अब एथर पहिला एथर लिने, एफटी पहिला एफटी लिने भनेर एथरको चाहिँ रिभ्यू हेरेँ मैले, इन्डियन रिभ्यू हेरेँ। इन्डियन रिभ्यू हेर्दाखेरि सब ठिक छ होइन। त्यसको जुन अब लोती सिस्टम चाहिँ अलिकति त्यो चाहिँ लङ टर्मको लागि ठिक हुँदैन कि। जस्तै कि अब जेसिस भनेको इभी स्कुटर एउटा भाइको चाहिँ नि ऊ थियो होइन, के अरे त्यस्तै थियो, उसले चाहिँ त्यो चेन हटाएर स्पकेट राखिदिएको छ क्या। अब त्यस्तो भइसक्यो, त्यो लोतीवाला चाहिँ गाउँघरमा सुटेबल हुँदैन भनेरै मैले नल्याएको हो। अब तपाईँहरूलाई मनपर्छ भने लिनुहोस् न, हामीलाई के को चासो होइन। हामीलाई त एफटी मन पऱ्यो, एफटी लिदियौँ। ग्राउन्ड क्लियरेन्स पनि ठिक लाग्यो, टायर ठुलो लाग्यो, गाउँमा पनि गाउँको बाटोलाई पावरफुल मोटर लाग्यो, लिने। अब त्यही भ्लगर हो, भ्लग बनाउने हालिदिने हो। अब तपाईँहरूलाई मनपर्छ लिनुहोस्, मन पर्दैन नलिनुहोस्, हेर्नुहोस्, मजाले बुझ्नुहोस् होइन। अब 200 किलोमिटर गुड्ने आएको छ झन् त्यो मजा हो। त्यसो तिहार पछाडि छुट्टै, अब त्यसपछि अपग्रेडेड भर्जनको तिहारपछि मजाले ऊ बनाउँछु होइन, भ्लग बनाउँदै जान्छु, त्यो हो नि त। त्यस्तो छ। अब हामी चाहिँ के गर्छौँ भने
हामीसँग पनि बुझ्नुभन्दा पनि
हामीसँग बुझ्नुभन्दा पनि सोरुममा बुझ्नुहोस्, हेर्नुहोस्, टेस्ट गर्नुहोस्, आफै गर्नुहोस् होइन। अब मैले अब हो भन्दाखेरि मैले कुरा लुकाए जस्तो लाग्छ। आजको अहिलेसम्मको त्यहाँ युट्युबमा च्यानल भिडियो हेर्नुहोस्, मैले कट गरेको भिडियो कुनै पनि अपलोड गरेको छैन, एडिट गरेर कुनै पनि हालेको छैन होइन। बस त्यो हेर्नुहोस्, अब एडिट गरेर कट गरेर ए ऊ भनेर चाहिँ हालेको छैन, त्यो हेर्नुहोस्। जे हो त्यो यथार्थ दिने हो हामीले होइन। अब मलाई यो मोटरले अहिलेसम्म धोका दिएको छैन, अब चाहिँ नयाँ मोटरहरूले धोका दिने हो कि भन्ने चाहिँ डर छ। अब नदियोस्, सकेसम्म राम्रै आओस् होइन। आफ्नो सवारी साधन कसरी चलाउने, के गरेर चलाउने, कसरी चलाउने भन्ने कुरोमा आफैमा डिपेन्ड पर्छ क्या। अब यसमा रेन्ज दिने नदिने भन्ने कुरो पनि त्यसमै हो कुरो चाहिँ। अब यताबाट माथितिर लागौँ हामी, के लिएर हिँड्ने टोलीहरूले, बिहारको बाइक माछा छुट्टै सक्छ फेरि केटाहरूको चाहिँ।
माछा।
अब हामी पसलमा गएर हिसाब पनि गर्छौँ, हामीले कुदाएको छैन है, कुदाउँ। गफ गर्नलाई भिडियो लामो गर्नलाई नकुदाएको है फेरि। ह्याप्पी तिहार, ह्याप्पी तिहार भइरहेको छ होइन। साउनी नै आउनु भयो नि। ल भयो यहाँ 3.1 किलोमिटर 10%मा, 10%मा भनेपछि अब हामीले कसरी 11मा 6.2 किलोमिटर गुड्यौँ, 11%मा भनौँ न, जाँदाको नि त जोड्नु पऱ्यो नि। भनेपछि 1% बराबर कति गुड्यो त भन्ने कुरो हो कि होइन। 11 divide by 6.2, 1.77% charge बराबर 1 किलोमिटर गुडेछौँ हामी। उकालो ओह्रालो दायाँ बायाँ भन्ज्याङ चौतारी होइन। उकालो मात्र चाहिँ म्याक्सिमम् कति खायो भन्ने कुरो अब 3 10 डिभाइड बाई 11 ए 3.1 गर्नु पऱ्यो भनेपछि 3.2% बराबर 1 किलोमिटर गरेछौँ अहिले उकालो आएको चाहिँ।
यो पनि बिग्रे।
भने उकालोमा चाहिँ म्याक्सिमम् चार्ज खायो होइन। अब 200 किलोमिटर डेढ 1.5%ले खान्छौँ होला। अब च्यानललाई सब्सक्राइब सेयर सबै गरिदिनु होला। हाम्रो विनय भाइले चाहिँ आफै पटक्का बनाएर गालाहरू पोलिरहेको अवस्था छ है, त्यो नै कुरा गरौँ।
बाँकी भिडियो हेर्दै गर्नुहोला। हस्त नमस्ते, धन्यवाद।